Sponsored by
VS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा अब समाचार। सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रम अनुसार नै बजेट आएकोले बजेटको प्रभावकारी कार्यान्वयनमा समस्या नहुने बताउनु भएको छ। 9 अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बजेट कार्यान्वयनमा कुनै समस्या नरहेको बताउनुभयो। नीति तथा कार्यक्रम अनुसार नै बजेट आएकोले बजेटको प्रभावकारी कार्यान्वयनमा समस्या नहुने उहाँको भनाइ छ। बजेटले पर्यटन क्षेत्रलाई प्रोत्साहन थपेको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटले हरेक क्षेत्रलाई उत्साहित बनाएको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले सरकार देश विकासको निमित्त दृढ संकल्प र अत्यन्तै सुदृढ अठोटका साथ लागि परेको समेत बताउनुभयो। पर्वतारोहण, पदयात्रा लगायतका पर्यटन देश विकासका निमित्त आवश्यक र अपरिहार्य रहेको भन्दै प्रधानमन्त्री ओलीले यसप्रति सरकार गम्भीर रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले सगरमाथा नेपालीको मान, प्रतिष्ठा र पहिचान रहेको भन्दै सगरमाथालाई स्वच्छ राख्नु चुनौतीपूर्ण बनिरहेको उल्लेख गर्नुभयो। जलवायु परिवर्तनले विश्व तापमान वृद्धि हुँदा सगरमाथा लगायतका हिमालमा असर परेको भन्दै प्रधानमन्त्री ओलीले वातावरणीय सन्तुलन कायम गर्न सगरमाथाको प्रदूषण नियन्त्रण चुनौती बनेको बताउनुभयो। सत्ता प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले जारी गरेको आर्थिक वर्ष 2073-74 को बजेटलाई आर्थिक अनुशासन तोडेर ल्याइएको भन्दै कार्यान्वयन हुन नसक्ने बताएको छ। व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा आइतबार बिहान बसेको कंग्रेस संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले बजेटमा कार्यान्वयनको लागि नीतिगत एवं संरचनागत व्यवस्था नभएकोले कोरा कल्पनामा सीमित हुने ठहर गरेको हो। छलफलमा नेताहरू विमलेन्द्र निधि, डाक्टर रामशरण महत, महेश आचार्य, डाक्टर मिनेन्द्र रिजाल, डाक्टर प्रकाश शरण महत, भरत बहादुर खड्का लगायतले बजेटले मुद्रास्फीति बढाई अर्थतन्त्रलाई डामाडोल बनाउने बताएका हुन्। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेता प्रकाश शरण महतले आकार ठूलो भएको वितरणमुखी बजेटले उल्लेख गरे अनुसारको स्रोत जुटाउन नसक्ने भन्दै बजेट कार्यान्वयनमा चुनौती आउने बताउनुभयो। कर्मचारीको तलब वृद्धि र सांसदको कोठा भाडा वृद्धि लगायत विषय राम्रै भए पनि यसले साधारण खर्च बढाउने कंग्रेस नेताहरूले टिप्पणी गरेका छन्। बजेटमा महँगी नियन्त्रण र उत्पादकत्व बढाउने ठोस आधार नभएको भन्दै कंग्रेसले यसलाई चुनावमुखी पार्टीगत नारा एवं सस्तो लोकप्रियताको लागि भएको ठहर गरेको छ। चालु आर्थिक वर्षमा पूर्वाधार र पुँजीगत खर्चका लागि छुट्याइएको बजेट अहिलेसम्म 20% पनि खर्च नभएकोले पनि आगामी आर्थिक वर्षको महत्वाकांक्षी बजेट कार्यान्वयन नहुने धारणा बैठकमा नेताहरूले राखेको नेता रमेश लेखकले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारले वितरणमुखी बजेट ल्याएको भन्न आफूलाई कुनै हिचकिचाहट नभएको बताउनु भएको छ। बजेटबारे छलफल गर्न नयाँ बानेश्वरमा आइतबार बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै एमाले दलका नेता एवं प्रधानमन्त्री ओलीले जनताबाट संकलन भएको रकम जनताको उन्नतिको लागि नदिएर अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कमा पोको पारेर राख्न आफूले नचाहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले बजेटको इतिहासमा नै स्पष्ट र सर्वश्रेष्ठ बजेट ल्याएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले एमाले बाख्राको घाँटीमा झुन्डिएको लुर्को जस्तो हल्लिने पार्टी नभएको र आफ्नो उद्देश्यमा स्पष्ट पार्टीकै नेता माधव कुमार नेपालले आफ्नो योजनाप्रति सगरमाथामा केबल कार चलाउन भनी गरेको व्यङ्ग्यको पनि ओलीले जवाफ दिनुभयो। प्रधानमन्त्री ओलीले बजेटपछि भन्ने हल्लाको पछि नलाग्न आफ्ना सांसदहरूलाई आग्रह गर्नुभयो।
तोड्दै संग्राम जित्दै यहाँसम्म आएको भन्दै अगाडिको चक्रव्यूह तोडेर अघि बढ्ने प्रधानमन्त्री ओलीको भनाइ छ। बैठकले अहिलेको बजेट उत्कृष्ट रहेको ठहर गरेको छ। त्यस्तै बजेटको छलफलमा सशक्त रूपमा भाग लिन पनि एमाले आफ्नो सांसदहरूलाई निर्देशन दिएको छ। अर्थमन्त्री विष्णु पौडेलले संकल्प, आत्मविश्वास र योजनाका साथ बजेट ल्याएकोले कार्यान्वयन हुने दावी गर्नुभएको छ। अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी पौडेलले उच्च अङ्कको आर्थिक वृद्धि, कृषिमा आधुनिकीकरण, पुनर्निर्माण जस्ता विषयलाई केन्द्रमा राखी विकासमुखी बजेट ल्याइएकोले बजेट कार्यान्वयन हुने दावी गर्नुभएको हो। विभिन्न क्षेत्रबाट बजेट कार्यान्वयन चुनौतीपूर्ण रहेको प्रतिक्रिया आए तापनि बजेट कार्यान्वयन गरेर छाड्ने दावी गर्नुभएको छ। पुँजीगत खर्चमा वृद्धि हुने, करको दायरा विस्तार, लगानीमा वृद्धि जस्ता कारणले राजस्व संकलनको लक्ष्य निकै उच्च भए पनि लक्ष्य हासिल गर्न सकिने अर्थमन्त्री पौडेलको भनाइ छ। अर्थमन्त्री पौडेलले चालु खर्च गत बजेटको तुलनामा 0.1% कम गरेर पुँजीगत खर्चमा 4.5% वृद्धि गरिएको पनि बताउनुभयो। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष युवराज खतिवड़ाले कर्मचारीको तलब वृद्धि, सामाजिक सुरक्षा भत्तामा वृद्धि जस्ता कारणले महँगी नबढ्ने स्पष्ट पार्नुभयो। महँगी नियन्त्रण गर्नकै लागि सरकारले कृषिमा आधुनिकीकरण सहित बढी बजेट विनियोजन गरेको बताउनुभयो। संविधान कार्यान्वयन, उच्च अङ्कको आर्थिक वृद्धि, पुँजीगत खर्चमा जोड, लगानीको विविधीकरण जस्ता विषय बजेट प्रमुख विशेषता रहेको सरकारले दावी गरेको छ। सभामुख ओन्सरी घरती मगरले संविधानले महिला समानताको पक्षमा महत्वपूर्ण व्यवस्था गरेको बताउनु भएको छ। महिला कानून र विकास मञ्च संस्थाको 21औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै सभामुख घरती मगरले संविधानको धारा 18मा रहेको मौलिक हक र धारा 38ले समेत महिलालाई अधिकार सम्पन्न बनाएको दावी गर्नुभयो। संघीय प्रदेश सभामा 1/3 संख्यामा महिलाको अनिवार्य प्रतिनिधित्वको व्यवस्था गरिनु र गाउँ तहमा 2 महिला प्रतिनिधि अनिवार्य गरिनुले यो संविधान महिला मैत्री भएको सभामुख घरती मगरको जिकिर थियो। महिला मैत्री संविधान बनाउनको लागि नागरिक समाज र महिला अधिकार कर्मीले खेलेको भूमिकाको प्रशंसा गर्दै ओन्सरी घरतीले उहाँ यसको कार्यान्वयनमा समेत सबैको सहयोगको खाँचो रहेको बताउनुभयो। नेपाली समाजमा अब छोरीले आत्मस्वाभिमानपूर्ण जीवनको लागि वातावरण बन्दै गएको उहाँले बताउनुभयो। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सरकारले सार्वजनिक गरेको बजेटले आर्थिक क्रान्तिको आवश्यकता पूरा गर्न नसक्ने टिप्पणी गर्नुभएको छ। बजेटबारे फेसबुक पेजमा 4 बुँदे विचार व्यक्त गर्दै डाक्टर भट्टराईले बजेटले केही नयाँ स्वाद दिए पनि यो परम्पराकै निरन्तरता भएको उल्लेख गर्नुभएको छ। पपुलिस्ट र विकासमुखी कार्यक्रमको खिचडी जस्तो भन्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका भट्टराईले बजेटले केही पार्टीलाई मात्र फाइदा पुग्ने धारणा राख्नु भएको छ। बजेटको समग्र संरचनामा 60% साधारण खर्च हुनु, 30% मात्र बजेट खर्च हुनु तथा 10% ऋण भुक्तानी हुनुले बजेटले आर्थिक क्रान्तिको उडान भर्न नसक्ने भट्टराईको दावी छ। वृद्धि र वितरणमा सन्तुलन मिलाउन नसक्नु नेपालको बजेट निर्माणको मुख्य चुनौती रहेको भट्टराईको टिप्पणी छ। दीर्घकालीन आर्थिक आधार निर्माण गर्ने नीति अवलम्बन गर्न सक्ने नेतृत्वको खाँचो रहेको भट्टराईको टिप्पणीमा उल्लेख छ। 3 दिन अघि अपहरणमा परेका बाडाका उद्योगी सुरेश केडिया अपहरण मुक्त हुनुभएको छ। बाडाबाट अपहरणमा पर्नुभएका व्यापारी केडिया भारतको मोतीहारीबाट अपहरण मुक्त हुनुभएको छ। नेपाल र भारतीय प्रहरीको संयुक्त टोलीले केडियालाई सकुशल अपहरण मुक्त गराएको हो। केडियालाई अपहरण मुक्त गराउने क्रममा एकजना अपहरणकारी पनि पक्राउ परेको बताइएको छ। नेपाली र भारतीय प्रहरीको संयुक्त अपरेसनपछि भारतीय प्रहरीले उद्योगी केडियालाई लुकाइराखेको घरमा छापा मारेर मुक्त गरेको हो। अपहरणकारीको साथबाट गाडी र हतियार समेत बरामद भएको बताइएको छ। नेपाली उद्योगी केडियालाई लिन नेपाल प्रहरीको टोली पनि वीरगञ्जबाट भारत पुगेको थियो। गत बिहिबार आफ्नो उद्योगबाट घर फर्कने क्रममा निजगढको जंगलमा ड्राइभरलाई गोली प्रहार गरी घाइते बनाएर अज्ञात समूहले केडियालाई अपहरण गरेको थियो। अब पालो हट रिपोर्टको।
शनिबार प्रस्तुत बजेटबाट विभिन्न खालका टिप्पणीहरू भइरहेको छ। सत्तापक्षी दलहरूले बजेट अत्यन्तै राम्रो र प्रतिपक्षीले हावादारी भन्नुमा खासै तुक छैन। तर पूर्व अर्थमन्त्री र अर्थविदहरूले भने बजेट राम्रो भए तापनि कार्यान्वयन मुख्य चुनौती भएको बताइरहेका छन्। कार्यक्रममा बोल्दै पूर्व पुनले अहिलेको बजेट विकासको एजेन्डामा केन्द्रित रहेको बताएका छन्। बजेटले ठूलो आयोजना, कृषि र जलस्रोतलाई प्रमुख प्राथमिकतामा राखेको प्रतिक्रिया दिए। बजेट ल्याउने वर्तमान सरकारको एक महत्वपूर्ण घटक नेकपा माओवादी केन्द्रका नेता समेत रहनुभएका पूर्व अर्थमन्त्री पुनले समेत बजेट कार्यान्वयन चुनौतीपूर्ण रहेको प्रतिक्रिया दिनुभयो।
राजनीतिक एजेन्डा मूल रूपले यो चरण पुरा भइसकेपछि आर्थिक एजेन्डामा, विकासको एजेन्डामा केन्द्रित आर्थिक वर्ष या त्यतातिरको चाहिँ बजेट हो यो। यसरी हेर्दा स्वाभाविक रूपमा जनताको आकांक्षाहरू बढेका छन्, निजी क्षेत्रका चाहनाहरू पनि छन् र देशको आवश्यकता पनि छ। यो सन्दर्भमा यो बजेट के हो, कस्तो छ भनेर हेर्दा समग्रमा सरसर्ती रूपमा हेर्दा सकारात्मक बजेट आएको छ, राम्रो बजेट आएको छ।
कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीले बजेट महत्वाकांक्षी रहेको बताउनुभयो। विगतमा बजेटको अनुभव गरिसक्नुभएका अधिकारीले समेत बजेटको सही कार्यान्वयन चुनौतीपूर्ण रहेको धारणा राख्नुभयो। बजेट कार्यान्वयनका लागि सरकारले गम्भीरतापूर्वक प्रस्तुत हुनुपर्ने पूर्व अर्थमन्त्री अधिकारीको भनाइ थियो।
यो बजेटलाई कार्यान्वयन कसरी गर्ने, जे कुरा गरिन्छ त्यसलाई कार्यान्वयन कसरी गर्ने, यी यस्ता सवालहरू हुन् जसलाई बजेटले सम्बोधन गर्नुपर्छ। त्यो दृष्टिकोणबाट हेर्नुहुन्छ भने मैले के देख्छु भने यो बजेटको साइज अवश्य ठुलो छ। त्यो मैले यसलाई भन्ने गरेर सुन्नु गर्नु होला, यो महत्त्वाकांक्षी बजेट हो।
कार्यक्रममा सहभागी पूर्व अर्थमन्त्री प्रकाश शरण महतले भने बजेटले ठूलो आर्थिक संकट निम्त्याउने दावी गर्नुभयो। बजेटले योजनाहरूमा पूर्ण रूपमा ध्यान नदिएको आरोप लगाउँदै महतले देशको दिगो विकासमा बजेटले बलियो आधार प्रस्तुत गर्न नसकेको बताउनुभयो। अहिलेको बजेट महँगी मात्र निम्त्याउने महतको टिप्पणी थियो।
अहिले जुन बजेट आएको छ यसले जसरी चाहिँ आफूलाई प्रस्तुत गरेका छ, जुन आकार यति ठुलो हुन्छ भनेर भनेको छ र जुन लगानीका चाहिँ एरियाहरू यसले उल्लेख गरेका छ, तर व्यवहारमा ती हुनेवाला छैनन् र त्यसले चाहिँ भविष्यमा देशको अर्थतन्त्रलाई धेरै ठुलो सङ्कटमा पार्न सक्छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा बोल्दै पूर्व अर्थ सचिव रामेश्वर खनालले बजेट निकै राम्रो रहेको बताउनुभयो। एउटै आयोजनामा धेरै बजेट विनियोजनले आर्थिक छलाङको संकेत दिएको भए तापनि निकै महत्वाकांक्षी रहेको पूर्व अर्थ सचिव खनालको टिप्पणी थियो। समग्रमा बजेटमा राम्रो भए तापनि सही तरिकाले कार्यान्वयन नभएको खण्डमा जोखिम निम्त्याउने खतरा रहेको खनालको तर्क थियो।
चालु वर्षको लागि ज्यादै महत्वाकांक्षी बजेट थियो, तर स्रोत पनि विदेशी सहायताको रकम ज्यादै ठुलो थियो। राजस्व पनि अलिकति बढ्छ भन्ने अनुमान गरिएको थियो, राजस्व बढ्छ भन्ने अनुमान भएअनुसार भएन। यो सबै कुराले गर्दाखेरि बजेटका ज्यादै राम्रा आकर्षक पक्ष भएर तारिफ गर्न खोज्दा खोज्दै पनि यसले निम्त्याउन सक्ने जोखिम अलि ज्यादै ठुलो छ कि।
बजेटबारे सकारात्मक र नकारात्मक रूपमा टीका टिप्पणी हुनु स्वाभाविक नै हो। बजेट अध्ययन गर्दा निकै महत्वाकांक्षी छ। देश संविधान कार्यान्वयनमा रहेको समयमा आएको विकासमुखी बजेट कार्यान्वयनमा चुनौती त अवश्य छ नै, तर कार्यान्वयन असम्भव भन्ने छैन। बजेट कार्यान्वयनको लागि भने फेरि पनि दलीय सहमति आवश्यक छ। क्यामेरा पर्सन गगन अर्यालका साथमा ABC reporter Raksha Upadhyay, Kathmandu.
Hot News Express.
अर्थमन्त्री विष्णु पौडेलले शनिबार सार्वजनिक गर्नुभएको आर्थिक वर्ष 2073-74 को बजेटमा रूपन्देहीलाई विशेष महत्व दिएको भन्दै बुटवलवासी खुसी भएका छन्। लुम्बिनी क्षेत्रको विकासको लागि बजेटले मुख्य प्राथमिकता दिएको बुटवलवासी बताउँछन्, तर उनीहरू यसअघिका बजेट जस्तै कार्यान्वयनमा आशंका पनि व्यक्त गरेका छन्।
Hot News Express.
अर्थमन्त्री विष्णु पौडेलले शनिबार संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2073-74 को बजेट भाषणले कसैलाई खुसी बनाएको छ भने त्यो हो रूपन्देहीवासीलाई। बजेटमा लुम्बिनी अञ्चल र बुटवल भैरहवाको विकासमा प्राथमिकताका साथ बजेट विनियोजन भएपछि त्यस क्षेत्रका जनताले खुसी व्यक्त गरेका छन्। झट्ट हेर्दा बजेट लुम्बिनी अञ्चलमा मात्र केन्द्रित भएको जस्तो देखिए पनि बजेटले सबै पक्षलाई समेट्न खोजेको रूपन्देही उद्योग वाणिज्य संघका उद्योगतर्फका उपाध्यक्ष अनिल श्रेष्ठ बताउँछन्।
हेर्दाखेरि लुम्बिनी अञ्चललाई मात्रै प्रतिनिधित्व अथवा केन्द्रित गरेर ल्याइएको बजेट जस्तो देखिन्छ, तर कदापि त्यो होइन, समग्र राष्ट्रको लागि ल्याइएको बजेट हो र केही हामीले उठाएका, आफूले उठान गरेका एजेन्डाहरू परेको कारणले गर्दाखेरि लुम्बिनी अञ्चलमा नै बढी केन्द्रित भयो जस्तो हामीलाई अनुभूति मात्रै भइरहेको हो यो।
बुटवलका उद्योगी व्यवसायीहरूले बजेटले आर्थिक विकासमा सकारात्मक सुरुवात गरे पनि कार्यान्वयन पक्षमा भने उत्तिकै आशंका व्यक्त गरेका छन्। उनीहरूले बजेट आउनु स्वाभाविक प्रक्रिया भए पनि बजेटको कार्यान्वयन नै मुख्य विषय भएको बताएका छन्। बुटवलमा केन्द्रीय कार्यालय रहेको सेवा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत महेश काफ्लेले बजेटले समग्रमा सबै क्षेत्रलाई समेटे पनि कार्यान्वयन पक्ष भने जटिल रहेको प्रतिक्रिया जनाएका छन्।
यो सबै पक्षलाई समेटेर चाहिँ बनाइएको छ र मुख्य कुरो चाहिँ यो कार्यान्वयनमा जहिले पनि चुनौती देखिन्छ होइन। अब कार्यान्वयन कसरी हुन्छ हेर्न बाँकी छ, नभए सबै चाहिँ पक्षले यसले समेटेको छ, सकारात्मकै छ यसको।
अर्थमन्त्री पौडेलले प्रस्तुत गरेको बजेटमा सिद्ध बाबा सडक खण्डमा सुरुङ मार्ग बनाउने, 2 वर्षभित्रमा बुटवलमा अन्तर्राष्ट्रिय सभाहल निर्माण गर्ने तथा रूपन्देहीको मोतीपुरमा आधुनिक औद्योगिक क्षेत्र बनाउने प्रतिबद्धता जनाइएको छ। यस्तै बुटवलमा युएसटी दुग्ध प्रशोधन केन्द्र बनाउनका लागि समेत बजेट छुट्याइएको छ। बजेटले काली गण्डकी तिनाउ डाइभर्सन, बुटवल र भैरहवालाई मिलाएर महानगर बनाउने, बुटवलमा मेडिकल कलेज स्थापना गर्ने, लुम्बिनीमा 5000 जना अट्ने सभाहल बनाइने, भैरहवामा क्षेत्रीय स्तरको क्रिकेट मैदान बनाउने घोषणा पनि गरेको छ। यस्तै बजेटले लुम्बिनी विकास योजनालाई 2 वर्षभित्र पूरा गर्ने, लुम्बिनीलाई समृद्ध स्मार्ट शहरको रूपमा विकास गर्ने र भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल 2074 माघदेखि सञ्चालन गर्नका लागि पर्याप्त रकमको व्यवस्था गरेको छ। अर्थमन्त्रीले शनिबार प्रस्तुत गरेको बजेटले समग्र आर्थिक समृद्धिमा सकारात्मक भूमिका खेल्ने रूपन्देही उद्योग संघका अध्यक्ष दिनेश राज रेग्मी बताउँछन्।
उद्योग क्षेत्रमा र निजी क्षेत्रलाई यसले समेटेर धेरै राम्रो हामीले यो बजेटलाई मानेका छौँ र उद्योग गर्ने, उद्योग स्थापना गर्ने, रोजगारीका सिर्जना गर्ने लगायतका कुराहरू आएका छन्। जस्तो अर्थमन्त्रीज्यूले 4 लाख रोजगारको सिर्जना गरिनेछ भनिएको छ। त्यो भन्नको अर्थ के हो भने अब नेपालमा औद्योगिक क्रान्ति हुनुपर्छ, औद्योगिक विकास हुनुपर्छ, उद्योगहरूको स्थापना हुनुपर्छ, औद्योगिक क्षेत्रहरूको स्थापना गर्दै विदेशी लगानी सहितका नेपालका लगानीकर्ताहरूलाई सुविधा दिएर उहाँहरूलाई आयकर समेत छुट दिएर 5 वर्षसम्म आयकर छुट दिएर भए पनि उद्योगहरू स्थापना गर्नुपर्छ।
अघिल्ला अर्थमन्त्रीहरूले पनि हरेक वर्ष नयाँ नयाँ ढाँचा र नयाँ नयाँ प्रकृतिका कार्यक्रमका साथ बजेट ल्याउने गरेका थिए, तर ती सबै बजेटको कार्यान्वयन भएको उदाहरण भने निकै कम भेटिन्थ्यो। विकासका काम नहुने, बजेट फ्रिज भएर जाने गर्थ्यो। यसपालि भने यसैगरी लोकप्रिय कार्यक्रमका साथ आएको बजेट फ्रिज नहोस् भन्ने बुटवलवासीको अपेक्षा छ। बजेट कार्यान्वयन कसरी होला त्यसका लागि त आगामी साउनबाट हेर्न पाइनेछ नै। ABC reporter Indira Khanal, Butwal.
Hot News Express.
सरकारले आगामी आर्थिक वर्ष 2073-74 को बजेटमा कृषि क्षेत्रको विकासको लागि भन्दै पछिल्लो बजेटहरूभन्दा बढी बजेट पेश गरेको छ। नेपाल कृषि प्रधान देश पनि हो, तर नेपालको कृषि पेसा व्यावसायिक बन्न नसकेको तितो यथार्थ भने छर्लङ्ग छ। सरकारले प्रस्तुत गरेको बजेटमा कृषि क्षेत्रमा काम गर्ने वास्तविक किसानहरूको वर्गीकरणदेखि बाली बीमा र किसानलाई पेन्सनको व्यवस्थासम्मका योजनाहरू बजेटमा समावेश छ। तर पनि वास्तविक किसानसम्म बजेट र योजना पुग्छन् कि पुग्दैनन् महत्त्वपूर्ण विषय रहेको छ।
Hot News Express.
आगामी एक वर्षभित्र अन्डा, 2 वर्षमा मासु र 3 वर्षमा दुधमा आत्मनिर्भर बनाइने योजना सरकारले अघि सारेको छ। अर्थमन्त्री विष्णु पौडेलले व्यवस्थापिका संसदमा आगामी वर्ष 2073-74 को बजेटमा कृषि क्षेत्रको विकासका लागि 8 अर्ब 46 करोड रुपैयाँ विनियोजन गरेको जानकारी दिए।
आगामी एक वर्षभित्र अन्डा, 2 वर्षभित्र मासु र 3 वर्षभित्र दुध उत्पादनमा आत्मनिर्भर हुने लक्ष्यका साथ पशुपक्षी विकास कार्यक्रम सञ्चालन गर्न रु 8 अर्ब 46 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा सार्वजनिक र निजी क्षेत्रको साझेदारीमा मोरङ, सर्लाही, रूपन्देही र कञ्चनपुरमा उन्नत जातका चारवटा स्रोत केन्द्र स्थापना गरिनेछ।
सिराहा, बागलुङ र डोटीमा उन्नत भैँसीका 3वटा स्रोत केन्द्र स्थापना गरिनेछ। गाई भैँसीमा कृत्रिम गर्भाधान कार्यक्रमलाई 45 जिल्लामा विस्तार गरिनेछ। यस कार्यक्रमबाट आगामी 5 वर्षमा उन्नत गाई भैँसीको सङ्ख्या दोब्बर हुने अपेक्षा गरिएको छ। दुध प्रशोधन र दुधजन्य उत्पादनको विविधीकरण गरी मिल्क होलिडे समस्याको सम्बोधन गरिनेछ।
एमाले नेतृत्वको सरकारले ल्याएको बजेटमा कृषि क्षेत्रको विकासका लागि प्रधानमन्त्री कृषि विकास अन्तर्गत छुट्टै कार्यक्रम सुरु गर्ने उल्लेख छ। त्यसो त कृषि प्रधान मुलुक नेपालमा पटक पटकका सरकारले ठूलै बजेट विनियोजन गर्दै आएका थिए, तर नतिजा भने सन्तोषजनक हुन सकेको छैन। यस पटकको बजेटले कृषि क्षेत्रमा कस्तो सुधार ल्याउँछ प्रतीक्षाको विषय बनेको छ। राजधानीको काभ्रेस्थलीमा प्रवचन ढुङ्गानाले विदेशबाट कमाएको रकम ल्याएर कृषि फार्म सञ्चालन गर्दै आएका छन्। 10 वर्षसम्म अरेबियन मुलुकमा काम गरेर ल्याएको पैसाबाट काभ्रेस्थलीमा अर्काको 5 रोपनी जग्गा भाडामा लिएर उनले कृषि फार्म सञ्चालन गरेका छन्। अहिले उनीसँग 10 गाई छन् र बाँकी जग्गामा टमाटर र सिजन अनुसारको तरकारी लगाउने गर्छन्। करिब 10 लाख लगानीबाट सुरु गरे पनि सरकारी अनुदान प्राप्त नहुँदा व्यवसाय अपेक्षाकृत हुन नसकेको उनको गुनासो छ।
विदेश गइयो, विदेश गयो 10-12 वर्ष बसियो होइन, काम गरियो, दुःख सुख भोगियो, सबै थोक भोगियो। 8वटा अहिले 10वटा गाई छन्। 10वटा गाई अहिले लैना किनेको थिएँ मैले, अहिले चाहिँ ल सबै लैना छैन, अहिले बकर्ना छन्। जस्तो अर्को 10वटा थपेर मैले अर्को 10वटा यी बकर्ना हुन्छ नि, अर्को मैले लैना 10वटा थपेर 20वटा गाई पालेँ भने राम्रो आम्दानी छ, नराम्रो छैन। दुधको डिमान्ड धेरै छ अहिले देशमा अथवा यो काठमाडौँ भ्यालीमा होइन, दुधको डिमान्ड एकदम राम्रो छ। गाईमा चाहिँ नि नराम्रो छैन, घाटा चाहिँ छँदै छैन होइन, राम्रो छ। र पनि सरकारले जुन किसिमको सुविधा अझ भनिरहेछ, यो छ ऊ छ भनेर कृषिमा धेरै लगानी गरिरहेछ, त्यसको प्रतिफल जुन गरे हो हामीले वास्तविक गर्नुपर्ने, किसानले पाउनुपर्ने त्यसको प्रतिफल अथवा अपेक्षा अनुसार गरे अनुसारको सरकारी हिसाबबाट त्यो कुनै किसिमको सुविधा सहुलियत चाहिँ पाएका छैनौँ हामीले।
ढुङ्गानाले कृषि क्षेत्रमा सरकारको धेरै लगानी गरेको सुनेको तर आफू जस्ता माथिसम्म पहुँच नहुने किसानहरूसम्म सरकारको लगानी तथा अनुदान आउन नसकेको गुनासो पोख्छन्। किसानहरूको बालीमा कहिले असिना लाग्ने त कहिले सुक्खाका कारण क्षति हुने गरेकाले पनि किसानहरूको बालीको बिमा गर्न सके राम्रो हुने बताउँछन्।
इन्सुरेन्स गरेको छ सबैको होइन, गोठ सुधार भनेको छ, कहिले इन्सुरेन्सको पैसा भनेको छ।
Hot News Express.
हरेक वर्ष जब बजेट भाषण हुन्छ, प्रत्येक वर्ष शिक्षा क्षेत्रको बजेटमा अङ्कको हिसाबले केही प्रतिशत वृद्धि भइरहेको छ भने प्रतिशतको हिसाबले निरन्तर घटेको छ। तथापि बजेट बालुवामा पानी खनाए झैँ कहाँ हराउँछ थाहा छैन। सरकारले यो वर्ष पनि शिक्षालाई बजेटको प्राथमिकतामा राख्दै ठूलो रकम छुट्याएको छ, तर शैक्षिक सरोकारवालाहरू शिक्षा क्षेत्रमा छुट्याइएको बजेट कार्यान्वयन पक्ष फितलो हुने विश्लेषण गर्छन्।
Hot News Express.
शिक्षामा छुट्याइएको कुल बजेटको 80% शिक्षकको तलब भत्तामा मात्रै सीमित हुँदै आएको छ। बाँकी 20% मात्रै विकासको काममा खर्च हुने गर्दछ। तर यो आँकडा हेर्ने हो भने सरकारले शिक्षा क्षेत्रको बजेटमा पनि वर्षेनी घटाउँदै लगेको छ। विगतको भन्दा चालु आर्थिक वर्षमा 2% हाराहारीले शिक्षा क्षेत्रको बजेट घटेको छ। गत आर्थिक वर्ष 72-73मा सरकारले 98 अर्ब बजेट छुट्याएको थियो भने यो वर्ष सरकारले शिक्षामा 1 खर्ब 16 अर्ब बजेट विनियोजन गरेको छ, जुन कुल बजेटको 11% मात्रै हो। आउँदो चालु आर्थिक वर्षदेखि सरकारले विद्यालय क्षेत्र विकास परियोजना सञ्चालन गर्ने भएको छ। शिक्षामा गुणस्तरीयता कायम गर्न विद्यालय क्षेत्र सुधार कार्यक्रमपछि सरकारले विद्यालय क्षेत्र विकास परियोजना लागू गर्ने जनाएको हो, जसका लागि 26 अर्ब 25 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। विद्यालय क्षेत्र सुधार योजनापछि करिब 26 अर्ब 25 करोडको बजेटमा सुरु गर्न लागि विद्यालय क्षेत्र विकास परियोजना कार्यक्रम कसरी प्रभावकारी बनाउने भन्ने विषयमा पनि अन्यल उस्तै छ।
एसएसडिपी भनेको एसएसआरपीको निरन्तरता हो भनेर भन्ने बुझ्नुपर्नेमा छुट्टै वस्तु भएर आयो भनेर भने मेरो चाहिँ पीडा त्यहाँनिर हो। किनभने एसएसआरपीकोले पहिले भनेको कुराकानी के थियो भनेर भन्दाखेरि मान्छेहरूको शैक्षिक स्तर एक समान बनेन, औसत उपलब्धि अपेक्षितभन्दा कम रह्यो। त्यसो भएपछि उपलब्धि बढाउनलाई यो यो काम गर्छु, त्यसको निम्ति यो पैसा चाहिन्छ। ठ्याक्कै हाम्रो शिक्षा व्यवसाय उन्मुख भएन, केटाकेटीहरूले पढेर रोजगारी पाएनन्। त्यसो भए रोजगारी पाउनको निम्ति शिक्षामा यो लगानी गर्छु, यसरी चाहिँ गर्छु, यसरी भनेर गर्न पाएको भएदेखि त्यो पैसाले जति पनि पुग्थ्यो, जता पनि गर्न सकिन्थ्यो।
तर त्यसरी नआउनाले मैले चाहिँ के देखाएको छु भन्दै परियोजना आउँछ परियोजना जान्छको ढङ्गमा जान्छ कि भन्ने डर लाग्छ। जसरी एसएसआरपी गयो
यो करिब 1 खर्बको बजेट शिक्षामा विकास गर्न पर्याप्त भए नभएको छुट्टै बहसको पाटो हो, तर यो बजेटको यथोचित सदुपयोग भयो भएन भन्ने चाहिँ गम्भीर मुद्दा हो। जहिलेसम्म शिक्षा क्षेत्रको बजेट परिचालन सही ठाउँमा गर्ने गरी मन्त्रालयको काम कारबाही अघि बढ्दैन तबसम्म बजेट बहस निर्थक हुने शैक्षिक सरकारवालाहरूको निष्कर्ष छ।
त्यो 11 त के मागेकै 20% कमसेकम हुनुपर्छ भनेर भनेको त्यो आधा पनि भएन होइन। तर प्रश्न के आयो भने हाम्रो मान्छेहरूले त के भन्यो भने मान्छे बेच्छु भनेनन्, कृषि बेच्छु भने, त्यसैले उनले थोरै बजेट हाले। यसरी हेऱ्यो भनेर भनेदेखि त्यसलाई चाहिँ थोरै धेरै भन्नु पर्दैन। अर्को कुरो चाहिँ के रहेछ भने दिएको बजेट सदुपयोग भएर खोजेको कुरो ल्याउन सक्ने सम्भावना पनि छ। किनभने धेरै पैसा भएदेखि चाहिँ नि पाँच तारे होटलमा खाउँला, नभए भनेदेखि सडकमा खाउँला, खाना त खान्छु नि, पेट त भर्छु नि। त्यो किसिमको चिन्तनलाई कार्यान्वयन गर्ने हो भने बजेटलाई ठुलो हङ्गामा मचाउनु पर्दैन, तर त्यही बजेटलाई उपयोग गर्ने बुद्धि चाहिँ चाहिन्छ भनेर भन्ने।
माध्यमिक भन्दा माथिको प्रमाणपत्रका आधारमा निर्ब्याज ऋण उपलब्ध गराउने, आधारभूत र माध्यमिक शिक्षा अनिवार्य तथा निशुल्क गर्ने, गुरुकुल गुम्बा र मदरासा शिक्षालाई मूलधारमा ल्याइने, एक प्रदेश एक मेडिकल कलेज स्थापना गर्ने, मदन भण्डारी प्राविधिक विश्वविद्यालय स्थापना गर्ने, एक गाउँ एक डाक्टर अन्तर्गत सोही गाउँका विद्यार्थीलाई मेडिकलमा छात्रवृत्ति दिने, एक गाउँ एक डाक्टरका लागि सोही गाउँका विद्यार्थीलाई छात्रवृत्तिमा एमबीबीएस पढ्न व्यवस्था गर्ने, विद्यालयमा स्मार्ट बोर्डलाई जोड दिने, सामुदायिक विद्यालयको अध्ययन अध्यापनलाई क्रमशः अंग्रेजी भाषामा लगिने, दरबन्दी मिलानका लागि प्रधानाध्यापक र जिल्ला शिक्षा कार्यालयबीच सम्झौता गर्ने, शैक्षिक सुधारका लागि निजी विद्यालयको व्यवस्थापनसँग सामुदायिक विद्यालयको सहकार्य गर्ने र भूकम्पले भत्किएका विद्यालयहरूको 5 वर्षभित्र पुनर्निर्माणको काम सम्पन्न गर्ने लगायतका नीति तथा कार्यक्रमहरूलाई बजेट वक्तव्यले सम्बोधन गरेको छ। तर सरकारले बजेटमा उल्लेख गरेका विषयहरू संविधानमा उल्लेख भएका विषयहरूमा केही फरक देखिएकाले कार्यान्वयनको पक्षमा समस्या देखा पर्ने शिक्षाविदको भनाइ छ।
भाषा अङ्ग्रेजीमा बिस्तारै लाँदै जाने भनेर भनेको छ। संविधानमा के लेखेको छ भनेर भन्यो भने मातृभाषा शिक्षा भनेको छ। अब के गर्ने हो? किनभने मातृभाषाबाट त्यो दातृभाषामा जोड्ने के गरी हो, त्यो बारेमा बुद्धि छैन। भनेपछि कसरी भन्ने किसिमको कुरो छैन। त्यस्तै गरी अर्को ढङ्गमा हेर्नुहोस्, गुणस्तरको निम्ति के चिन्तन ल्यायो भनेर भनेदेखि निजी स्कुललाई सरकारीसँग चाहिँ मिलाउने, निजी कलेजलाई सरकारीसँग गर्ने, त्यो किसिमको हिसाबले चाहिँ चिन्तन ल्यायो। निजीले त्यसो गर्छन्, उनको रहर हो, उनले गर्नैपर्छ भन्ने बाध्यता छ। त्यसपछि निजीलाई फाइदा नहुने भने त गर्दैन। त्यो अर्को समस्या देखिन्छ। त्यसले कार्यान्वयन कसरी हो भनेर भन्ने हो। शिक्षकको तलब बढ्यो, असाध्यै कायदा कुराकानी हो। अब त्यो शिक्षकको तलब बढेपछि गुणस्तर बढ्छ भन्ने ग्यारेन्टी छ? त्यो अर्को समस्या भयो। त्यसैले मैले विचारहरूमा फरक देखिनँ, विचारहरूमा त्यत्रो विमति जनाउनु पर्ने कतै देखिनँ, तर कार्यान्वयन कसरी भनेर भन्ने चाहिँ हेरिरहेँ।
वर्षेनी बजेटको ठूलो हिस्सा शिक्षा क्षेत्रको लागि छुट्याइएको छ, तर जति नै रकम छुट्याइए तापनि शिक्षा नीति संशोधन भएर कडा रूपमा लागू नगरेसम्म नेपालको शिक्षा क्षेत्रको सुधार आकाशको फल आकातरी मर भन्ने उखान जस्तै हुनेछ। क्यामेरा पर्सन सन्तोष सिटौलाका साथमा ABC reporter Sonisa Paudel, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
CGE washing machine.